कैलाली र कञ्चनपुर डोटी डडेलधुरा, बैतडी दार्चुला बझाङ अछाम र बाजुरा, सेती महाकाली तराई पहाडी हिमाल, सबैभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल। हो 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 हो। सुवा केही रिसाउँछै खाली ल्याइदिउँलो स्वयम्वर माला, हात भरिलाई हिटली सुनै सुनका बाला। सुवा केही रिसाउँछै खाली ल्याइदिउँलो स्वयम्वर माला, हात भरिलाई हिटली सुनै सुनका बाला। मेरो मन त तेरो भइगयो।
नमस्कार। विश्वभर इन्टरनेटको माध्यमबाट थाहा टिभी हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म सरू सुनारको स्वागत अनि फेरि पनि नमस्कार। आज विशेष गरेर बाजुराको एउटा नवप्रतिभा जो गायक बन्ने सपना बोकेर सुदूरपश्चिमबाट काठमाडौँमा पाइला टेकेका छन्, उनको आवाजमा जादु छ जादु। के नाम चलेका र ठाउँ पाएका मात्रै कलाकार बन्ने र उनीहरूले मात्रै अवसर पाउने हो र बनिसकेका त्यस्ता कलाकारहरूले नव प्रतिभाहरूलाई खोज्ने पनि एउटा दायित्व र जिम्मेवारी हुन्छ। आज हामीले सुदूरपश्चिमबाट भौतारिँदै गायक बन्ने सपना बोकेर आएका देवेन्द्र गिरी, हामीले आज उहाँका जादु स्वरमा जादु छ, तपाईहरू सुनिसकेपछि तपाईहरू आफै भन्नुहुनेछ एक दिन उनी यस्तो टप गायक बन्नेछन्, उनको आवाजलाई तपाईहरूले यति मन पराउनुहुनेछ। आज हामी धेरै कुरा गर्दैनौँ। आज ती युवाका जसले सपना बोकेर आए, गायक बन्ने सपना बोकेर काठमाडौँ आए, के साँच्चीकै गायक बन्छन् होला त, के अवसर पाउँछन् होला त? आज हामीले भलाकुसारीसँगै उनका सुमधुर आवाजहरू हामी सुन्नेछौँ। ढिला नगरी म स्वागत गर्छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। नमस्कार, म देवेन्द्र गिरी, बाजुरा सुदूरपश्चिमबाट।
तपाईँ देवेन्द्र गिरी सुदूरपश्चिमबाट होइन, बाजुरा जिल्ला।
हजुर,
अनि तपाईँको गाउँ कहाँ हो?
गाउँ बाजुरा जगन्नाथ गाउँपालिकामा पर्छ मेरो।
अनि तपाईँ काठमाडौँ पहिलोचोटि आउनुभयो हो?
हजुर, पहिलोपटक म पहिलोपटक नै हो।
पहिलोपटक काठमाडौँ आउनुभएको?
यहाँभन्दा पनि पहिलोपटक एकपटक आएको थिएँ र त्यतिखेर चाहिँ घुमघामको क्रममा नै आएको थिएँ म।
भनेपछि दोस्रो पटक आउनुभयो।
हजुर, दोस्रो पटक।
तपाईँ गाउँमा के गर्नुहुन्छ बाजुरामा?
गाउँमा त अब त्यस्तै हो, केही गर्ने होइन। अनि गाउँमा चाहिँ बस्ने खासै मेरो पढाइ पनि थियो र म गाउँमै अब केही गर्दैन।
ए, पढ्दै पनि हुनुहुन्छ कि पढाइ छोड्नुभयो?
अहिले चाहिँ मेरो पढाइ निरन्तर छ।
कति पढ्दै हुनुहुन्छ अहिले?
अहिले 12।
12 पढ्दै हुनुहुन्छ?
हजुर।
वाउ। अनि कुन विषय पढ्नुहुन्छ?
मैले नेपाली स्वास्थ्य लिएको छु, एकदमै सरल विषय।
भनेपछि अहिले तपाईँले 11को इक्जाम सकेर 12मा चाहिँ तपाईँ अहिले रनिङ होइन?
होइन होइन, 12 पास नै हो अहिलेको इक्जाममा।
ए, 12 पास गरिसक्नुभयो, ब्याचलर जोइन हुनु भएको छैन?
हजुर, पास। हजुर, जोइन भएको छैन ब्याचलर, 12 पास।
अब नपढ्ने?
अब पढ्ने हो, बिस्तारै पढ्ने सोच छ, बिस्तारै पढ्ने।
अनि कहिले आउनुभयो काठमाडौँ?
काठमाडौँ भयो मेरो लगभग 3 महिना जति भयो आएको।
3 महिना भयो।
हजुर,
किन आउनुभयो काठमाडौँ?
काठमाडौँमा विशेष गरी म्युजिकलाई मान्यता प्राथमिकता दिएर म्युजिकलाई म काठमाडौँ आएर चाहिँ
काठमाडौँ चाहिँ किन आउनुभयो?
काठमाडौँ म्युजिकको सपना बोकेर केही गाउन सक्ने अवस्था, गायक बन्न सक्छु कि भन्ने हिसाबमा आएको छु।
अनि काठमाडौँ आएपछि सबै गायक बन्छन्?
प्रयास गरेपछि अवश्य नै बन्छन्, धेरैले प्रयास गरेका पनि छन्, सुनेको छु र त्यही किसिमले पनि मैले चाहिँ यहाँसम्म पुगेको छु।
भनेपछि अहिले काठमाडौँ कहाँ बस्नुहुन्छ?
काठमाडौँ माछा पोखरी, नयाँ बसपार माछा पोखरीतिर बस्छु।
अनि 3 महिनासम्म के गरेर बस्नु भएको छ त? अनि
3 महिनातिर अब 3 महिना भन्नुपर्दाखेरि खासै काम त केही त्यस्तो थिएन, अनि त्यत्तिकै बसी बसाइ छ।
तपाईँ गायकै बन्न भनेर आउनु भएको?
हजुर।
अनि तपाईँ गाउँमा पनि गाउने हुन्छ नि, अब तपाईँ काठमाडौँ गायक बन्न आइसकेपछि त्योभन्दा पहिला तपाईँले कुनै गीतहरू रेकर्ड गर्नु भएको छ कि कुनै गाउँका कार्यक्रमहरूमा तपाईँले त्यस्तो अवसर पाउनु भएको छ कि हुन्छ नि, मेलादेखि लिएर महोत्सवहरू हुन्छ, त्यसमा तपाईँले आफ्नो गायन क्षेत्र जुन आफ्नो कला देखाइसक्नु भएको छ कि अनि तपाईँ चाहिँ गाउँमा गुनगुनाएको भरमै काठमाडौँमा गायक बन्छु भनेर आउनुभयो?
गाउँघरको सानो तिनो कार्यक्रमहरू मेलापातमा अनि वनपाखादेखि लिएर सबै ठाउँहरूमा अलिअलि गाउने गर्छु र सानोतिनो प्रोग्रामहरू भयो भने गाउँतिर गाएको पनि छु। स्कुल स्तरीय प्रोग्राममा पनि एउटा स्कुलबाट अर्को स्कुलमा जाँदाखेरि पनि त्यतिखेर पनि म टिमहरूसँग प्रथम नै भएर आएको छु। खासै रेकर्डिङ गरेको छैन, गर्ने प्रयासमा छु। कसैको साथ सपोर्ट भयो भने मैले अब यहाँ चिनेको पनि छैन, भर्खरै काठमाडौँ आएको छु र कसैको यदि साथ सपोर्ट माया ममता पाएँ भने अवश्य नै गीत रेकर्डदेखि लिएर आफूले सके जति विभिन्न कुराहरूमा चाहिँ।
तपाईँ एउटा गायक बन्न सक्नुहुन्छ भन्ने तपाईँलाई एउटा विश्वास छ।
हजुर, एकदम।
अनि तपाईँलाई कस्तो खालको गीतहरू बढी मनपर्छ या चाहिँ तपाईँले गाउने गीतहरू चाहिँ कस्ता हुन्छन्? हुन्छ नि आधुनिक, लोक, दोहोरी, हरेक खालका हुन्छन् नि पपहरू, अनि कस्तो खालको गीतहरू बढी गाउनुहुन्छ?
हजुर। मैले मन पराउने प्राय जुनसुकै सेन्टिमेन्टल गीतहरू मन पराउँछु र देउडा ठाडी भाकादेखि लिएर मैले लोकदोहोरी आधुनिक अलिअलि गुनगुनाउने प्रयास गर्छु।
आज सुनाइदिनुहोस् न तपाईँको सुदूरपश्चिमको देउडाबाट सुरु गरौँ ल, तपाईँको आवाज कस्तो छ विश्वभरिबाट हेर्नु भएको छ। आज नवप्रतिभालाई हामीले पहिलो प्राथमिकता दिएका छौँ थाहा टिभीमा, तपाईँको जादुमय आवाज संसारभर सुनाइदिनुहोस्।
हजुर। मिस्टर आरजे अर्थात् राजेन्द्र भट्ट दाइको म एउटा सुनका बाला भन्ने गीत खासै गाउन त आउँदैन, म गुनगुनाउने प्रयास गर्छु। हो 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 हो। सुवा केही रिसाउँछै खाली ल्याइदिउँलो स्वयम्वर माला, हात भरिलाई हिटली सुनै सुनका बाला। सुवा केही रिसाउँछै खाली ल्याइदिउँलो स्वयम्वर माला, हात भरिलाई हिटली सुनै सुनका बाला। मेरो मन त तेरो भइगयो, मेरो मन त तेरो भइगयो, तुई आफै सम्हाल, राखै मुलाई दिलमा बन्द गरे, हात तेरा चाबी ताला। सुवा केही रिसाउँछै खाली ल्याइदिउँलो स्वयम्वर माला। हजुर।
वाह, कति मिठो आवाज। पक्कै पनि यो आवाजले एक दिन स्थान र अवसर पाए पक्कै पनि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको मनमुटुमा चाहिँ तपाईँ बस्नुहुन्छ। अनि जस्तो सुदूरपश्चिमबाट तपाईँ यहाँ आउनुभयो, जस्तो सुदूरपश्चिम भेगीय हिसाबले एकदमै विकट ठाउँ क्षेत्र भनेर मानिन्छ, जस्तो के भिन्नता छ त्यहाँ चाहिँ?
हजुर। हजुर।
जस्तो तपाईँ गायक बन्नलाई तपाईँ काठमाडौँ नै आउनु पर्यो, त्यहाँ पनि त त्यस्तै अवसरहरू भएको भएदेखि तपाईँ यहाँसम्म आउनु पर्थेन होला।
हजुर। हजुर।
अनि के छ त्यहाँ जस्तो तपाईँ काठमाडौँ नै आउनु पर्ने चाहिँ कारण के हो?
विशेष गरी त सूचना सञ्चार माध्यमद्वारा एकदमै त्यहाँ त्यो कारणले पनि एकदमै त्यहाँ गाउँघरमा लुकेका प्रतिभाहरू पनि धेरै प्रतिभाहरू वञ्चित हुन पुगेको छ, त्यो कारणले पनि हो। र काठमाडौँमा आउनको लागि गाउँमा चाहिँ धेरै गुनगुनाउने प्रयास गर्थेँ र गुनगुनाउने प्रयास गरेर पनि मैले केही सफलता गाउँघरबाटै नपाएको हुँदाखेरि चाहिँ म काठमाडौँमा आएर चाहिँ केही गर्छु भन्ने सोचेको छु।
अनि परिवारको तपाईँलाई सपोर्ट छ, साथ छ?
हजुर, एकदम।
एकदम साथ छ।
हजुर।
अनि तपाईँलाई चाहिँ कसले काठमाडौँ जाऊ अनि गायक बन्छौ भनेर तपाईँलाई कसले भनेर या चाहिँ आफैले चाहिँ म काठमाडौँ गएँ भने त्यहाँ मैले ठाउँ पाउँछु भनेर आउनुभयो?
अहिले विभिन्न माध्यमद्वारा चाहिँ जसरी लुकेका प्रतिभाहरू प्रस्फुटन भइराखेको छ र मैले त्यो देखेर पनि अब आफूले पनि केही गर्नुपर्छ भन्ने हिसाबले पनि यहाँसम्म पुगेको छु। र अब खासै सबै साथीभाइहरूले पनि एकदमै राम्रो छ, त्यहाँ गएर चाहिँ केही गर्न सकिन्छ, म्युजिक सिकेर हुन्छ या केही गरेर हुन्छ सकिन्छ भन्ने विशेष उहाँको जोड हुँदाखेरि पनि म त्यो हिसाबले पनि यहाँसम्म पुगेको छु।
हुन्छ नि, मान्छेको आफ्नो आफ्नो सपना हुन्छ अनि कसैको प्रेरणा पनि हुन्छ।
हजुर।
जस्तो तपाईँलाई म एउटा गायक नै बन्छु भनेर अनि तपाईँ आफै भित्रको तपाईँ नै प्रेरणा हो कि तपाईँको फ्यामिली या कसैले चाहिँ तपाईँको आवाज राम्रो छ, तपाईँ गायक बन्नुहुन्छ भनेर तपाईँको कसरी चाहिँ एउटा गायक बन्छु भन्ने तपाईँको चाहिँ ड्रिम चाहिँ कसरी बन्यो?
म सानैदेखि अलिअलि वनपाखा मेलापातमा गाई बस्तु चराउन जाँदाखेरि पनि गुनगुनाउने प्रयास गर्थेँ र त्यही मेरो गुनगुनावटलाई सुनेर देखेर थाहा पाएर मेरा साथीभाइहरू अनि मेरो घर परिवारले सबैले आफन्तजनहरूले मलाई माया गर्नुभयो र तेरो राम्रो छ तेरो आवाज, तैँले गायक बन्नुपर्छ भन्ने सबैले एकदमै साथ सपोर्ट माया ममता गर्दाखेरि चाहिँ म त्यही प्रेरणाबाट यहाँसम्म पुगेछु।
ए अरूले राम्रो भनिदिनु भयो, म भित्र केही छ भन्ने कुरा तपाईँलाई पनि थाहा भयो।
हजुर। हजुर, म आफैलाई मूल्याङ्कन गर्न त म सक्दैन, अरूको साथ सहयोगबाट। हजुर।
आज हामीले सुदूरपश्चिमकै ठाडो भाका र देउडा भाकालाई चाहिँ बढी सुनाउनेछौँ र धेरैले पनि मन पराउनुहुन्छ।
हजुर।
आज ठाडो भाका एउटा गाइदिनुहोस् न।
हुन्छ, म ठाडी भाका प्रयास गर्छु। मुम्बई सहरका, मुम्बई सहरका आकाश पानीका ट्याङ्की, मनका लहरका, मनका लहरका हुँदैन सोच्याका जसो, मनका लहरका, मनका लहरका हुँदैन सोच्याका जसो। हजुर, यति नै।
वाउ। तपाईँलाई सबैभन्दा मनपर्ने गायक को हो?
मलाई सबैभन्दा मनपर्ने गायक प्रमोद खरेल।
प्रमोद खरेल।
हजुर।
किन मन पर्यो?
उहाँ चाहिँ एकदमै मनपर्छ, किनकि प्रमोद खरेलका सबै गीतहरू मलाई एकदमै मनपर्छ, त्यही भएर पनि मनपर्छ।
गीत एकदम मनपर्छ प्रमोद खरेलका।
हजुर।
अनि उहाँका गीतहरू पनि गाउनुहुन्छ?
अलिअलि गुनगुनाउने गर्छु।
अनि प्रमोद खरेलको मनपर्ने गीत, तपाईँलाई मनपर्ने गीत गुनगुनाइदिनुहोस् त।
हजुर। हुन्छ। उहाँले गाएको चाहिँ मायाको यो संसारमा भन्ने गीत अलिक पुरानो गीत पनि हो। म उहाँको चाहिँ त्यो गीत एकदमै मनपर्छ र म त्यही गीत गाउन त आउँदैन, म सानो टुक्का चाहिँ म प्रयास गर्छु।
आउँदैन त भन्नै पाइएन, गायक बन्ने मान्छेले आउँदैन त भन्नै पाइएन।
हजुर। अहिले म प्रयास गर्दैछु, गुनगुनाउने प्रयास गर्छु, त्यही भएर पनि हुन्छ।
ओके।
हो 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 मायाको यो संसारमा मायै ठुलो हुँदो रहेछ, हो मायाको यो संसारमा मायै ठुलो हुँदो रहेछ, बिर्सनेले बिर्सिए नि, बिर्सनेले बिर्सिए नि, सम्झेर मन रुँदो रहेछ, सम्झेर मन रुँदो रहेछ। मायाको यो संसारमा लाग्थ्यो मलाई आफ्नै जस्तो तिमीलाई दुःख पर्दाखेरि, हो लाग्थ्यो मलाई आफ्नै जस्तो तिमीलाई दुःख पर्दाखेरि, तिमी खुसी भयौ आज मेरो आँसु झर्दाखेरि, मेरो आँसु झर्दाखेरि, मायाको यो संसारमा। हजुर।
वाउ, कहाँबाट आउँछ यति मिठो आवाज?
अब उहाँले चाहिँ उहाँको गीत सुनेर त्यति गुनगुनाउने प्रयास गर्छु र त्यही हिसाबले चाहिँ म गाउँछु। हजुर।
तपाईँलाई आफ्नो आवाजमा कतिको विश्वास छ कि एक दिन म एउटा राम्रो गायक बन्छु भनेर तपाईँलाई कतिको विश्वास?
मलाई त विश्वास अलिअलि छ, तर मलाई विशेष गरी विश्वास आफैमाथि विश्वास भएको कारण के हो भन्दाखेरि सबैले माया गरिदिनुहुन्छ, मैले गुनगुनाउने प्रयास गर्दा गर्दै पनि उहाँहरूले माया गर्नुहुन्छ, तैँले अगाडि बढ्नुपर्छ भनेर त्यो प्रेरणा लिएर चाहिँ म अलि विश्वास गर्छु।
आजसम्म तपाईँले हुन्छ नि कुनै ट्रेनिङहरू, विशेष गरेर म्युजिक सम्बन्धीका कुनै त्यस्तो ट्रेनिङहरू केही लिनु भएको छ?
छैन, म त्यस्तो केही पनि लिएको छैन।
अहिलेसम्म केही लिनु भएको छैन।
हजुर हजुर।
तपाईँ कति वर्षको हुँदाखेरिबाट तपाईँले गीत गुनगुनाउन थाल्नुभयो?
म त्यस्तै 7-8 वर्षदेखि नै म गुनगुनाउने गर्छु। हजुर, त्यतिखेर।
तपाईँको एउटा सपना हो गायक बन्ने।
हजुर, सपना हो।
गाह्रो छ नि काठमाडौँमा त, यति धेरै भिडभाड अनि व्यस्त सहर, धेरै मान्छेहरू, नयाँ प्रतिभाहरू त यहीँ हराउँछन्, अनि तपाईँ कसरी बन्न सक्नुहुन्छ त यहाँ?
अब अहिले विभिन्न किसिमको माध्यमद्वारा भनौँ, अब यहाँसम्म आएर चाहिँ मैले कुनै ठाउँ एउटा म्युजिक सिकेर भए पनि म आफूलाई चाहिँ भोलि अलि केही ठुलो गायक बन्ने सपना पनि बोकेर आएको छु र म्युजिक सिकेर चाहिँ म केही गर्न सक्छु भन्ने भइरहेछ।
अहिले आएको 3 महिनामा चाहिँ कहीँबाट त्यस्तो तपाईँको कन्ट्याक्ट या चाहिँ कसैले सहयोग गर्ने त्यो खालको वातावरण केही पाउनु भएको छ?
त्यस्तो केही पनि छैन।
छैन।
हजुर, खोज्दै त्यो प्रयासमा छु, खोज्दैछु।
खोज्दै हुनुहुन्छ। तपाईँको कुनै च्यानलबाट इन्टरभ्यू पनि यो पहिलोचोटि होला हो?
हजुर, एकदम।
त्यही भएर तपाईँ अलि आत्तिरहनु भएको छ होइन, अलि दह कसाउनु भएको छ। पहिलो पटक तपाईँ आफ्नो यी सुमधुर आवाजहरू पहिलो पटक तपाईँले विश्वभर जहाँ जहाँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू छरिनु भएको छ त्यहाँ तपाईँले सुनाउँदै हुनुहुन्छ होइन?
हजुर, एकदम। हजुर
यो पहिलो प्रयास हो तपाईँको, अवसर पनि पहिलो हो।
हजुर, एकदम। पहिलो पटक भएर पनि अलि नर्भस भएको छु। हजुर, एकदम। म यसरी बसेको थिइनँ, पहिलो पटक भएर नि होला।
हजुर, अब तपाईँलाई नै मन परेको गीत, तपाईँलाई नै आफैलाई राम्रो लाग्छ नि जुन गीत आफैले गुनगुनाइराखिन्छ, अनि त्यस्तो तपाईँलाई नै मन परेको एउटा गीत गुनगुनाइदिनुहोस् त।
हजुर, हस्, हुन्छ। म लोकदोहोरी सेन्टिमेन्टल तिमी घाममा छाया भन्ने गीत दोहोऱ्याउँछु।
ओके।
हाँस्नु तिमी सुखैमा भुली, मै रुनेछु यादहरू बटुली, तिमी घाममा छाया हो भन्ने गर्थ्यौ निष्ठुरी, तिमी घाममा छाया आउँदो रहेछ सम्झना त छुटे पनि माया। हाँस्नु तिमी सुखैमा भुली, मै रुनेछु यादहरू बटुली, तिमी घाममा छाया हो भन्ने गर्थ्यौ तिमी घाम छाया आउँदो रहेछ सम्झना त छुटे पनि माया। हो भन्ने गर्थ्यौ निष्ठुरी तिमी घाम छाया आउँदो रहेछ सम्झना त छुटे पनि माया। हजुर
वाउ, तपाईँलाई त सबै आउँदो रहेछ, दोहोरी पनि अनि आधुनिक पनि।
हजुर, अलिअलि सबैमा गुनगुनाउने प्रयास गर्छु।
हजुर, अब जस्तो तपाईँले एउटा अवसर पाउनुभयो भने तपाईँले कस्तो खालको गीत रेकर्ड गर्नुहुन्छ?
अब अवसर पाएपछि मैले सुरुमा अब जस्तो हुन्छ, हजुर, मैले जस्तो कुराको जस्तो गीतको सपोर्ट पाउँछु र त्यही हिसाबले म रेकर्ड गर्छु।
तपाईँ त सुदूरपश्चिम, त्यही पनि बाजुराको विकट गाउँमा फुल्न लागेको एउटा सङ्गीतको फुल हुनुहुन्छ। अनि सुदूरपश्चिमलाई चिनाउने, आफ्नो गाउँलाई चिनाउने सुदूरपश्चिमको आफ्नै मौलिक भाकाहरू छन् होइन, त्यसलाई तपाईँले आफ्नो देशभरि होइन सबैलाई चिनाउने पनि त सपना होला नि।
हजुर हजुर, एकदम एकदम, हजुर
सुदूरपश्चिमलाई चिनाउने सपना पनि होला।
हजुर हजुर।
कस्तो गीत गाउनुहुन्छ?
मैले देउडा ठाडी बाका सुदूरपश्चिमेली जुन अहिले त धेरै ठाउँमा गाउने प्रयास हुन्छ यो गीतहरू। पहिला पहिला सुदूरपश्चिमको क्षेत्रमा नै गाउने हुन्थ्यो र त्यही हिसाबले पनि अहिले एकदमै म एउटा गीत गाउन चाहन्छु त्यही अनुसार।
ओके
हाम्रो प्रकाश थापा दाईको गीत छ सेती महाकाली भन्ने एउटा गीत छ। म त्यो गीत सुदूरपश्चिमकै हिसाबले समेटेर एउटा बनाएको गीत छ, म त्यो छोटो रूपमा गुनगुनाउन चाहन्छु।
ओके ओके।
कैलाली र कञ्चनपुरा डोटी डडेलधुरा, कैलाली र कञ्चनपुरा डोटी डडेलधुरा, बैतडी दार्चुला बझाङ अछाम र बाजुरा, सेती महाकाली तराई पहाडी माल, सबैभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल। सेती महाकाली तराई पहाडी माल, सबैभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल, सबैभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल। हजुर,
वाओ, एकदमै मिठो आवाज। पक्कै पनि यो आवाजलाई सबैले मन पराउनु हुनेछ। हामी एकदम अन्तिममा आएका छौँ। अन्तिममा थाहा टिभी हेरेर बस्नुहुने जुन विश्वभरिबाट तपाईँको आवाज सुन्नु भएको छ, तपाईँलाई निहाल्नु भएको छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मलाई यहाँसम्म आउने मौका दिनुभयो, हजुरलाई विशेष एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। र थाहा टिभी हेरेर बस्नुहुने सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई मेरो नमन सँगसँगै र मलाई माया गरिदिनु हुनेछ, मेरो आवाज सुनिसकेपछि मलाई साथ सपोर्ट गर्नुहुनेछ। मैले साथ सपोर्ट त्यति पाएको छैन, बाजुरादेखि काठमाडौँसम्म आएको छु म्युजिकको सपना बोकेर, सबैले माया गरिदिनु हुनेछ भन्ने म धारणा राख्दछु।
Thank you, यहाँलाई धेरै धेरै धन्यवाद। र जुन सपना बोकेर तपाईँ सुदूरपश्चिमदेखि काठमाडौँको यात्रा तय गर्नुभएको छ, म एउटा राम्रो गायक बन्छु भनेर, पक्कै पनि तपाईँलाई हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाको आशीर्वाद छ, तपाईँको आवाजमा जादु छ, पक्कै पनि एक दिन तपाईँको सपना पुरा हुनेछ। र थाहा टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उहाँको यो आवाज अनि नयाँ प्रतिभा हुनुहुन्छ, उहाँभित्र म केही गरौँ र म भित्र भएका प्रतिभालाई मैले गीत सङ्गीतको माध्यमबाट सबैलाई चिनाउन सकूँ भनेर एउटा सपना बोकेर सुदूरपश्चिमको एउटा युवा काठमाडौँमा आउनु भएको छ। पक्कै पनि उहाँलाई हाम्रो साथ, समर्थन र सहयोगको जरुरी छ। त्यसैले पनि यो आवाजलाई तपाईँहरूले विश्वभर पुर्याउनको लागि हेरिसकेपछि एउटा सेयर गर्न चाहिँ नबिर्सिनुहोला भनेर भन्दै पक्कै पनि उहाँका सपना पुरा हुनेछन्। पुरा गर्नको लागि तपाईँ हाम्रो साथको जरुरी छ। विश्वभरिबाट हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, गायकहरू हुनुहुन्छ, प्रोड्युसरहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। पक्कै पनि उहाँको आवाजलाई राम्रो लाग्यो, मिठो लाग्यो र उहाँ केही गर्न सक्नुहुन्छ भन्ने लाग्यो भने तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँहरूले अवसर दिनुहुनेछ भन्ने कुरामा पनि हामी विश्वास छौँ। आज यो मिठो आवाज सँगसँगै हामी पनि तपाईँहरूसँग छुट्ने बेला भइसकेको छ। जाँदा जाँदै तपाईँहरूले सेयर गर्न चाहिँ नबिर्सिनुहोला भन्दै म पनि बिदा हुन्छु। नमस्कार।